हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back GC family vlog. फेरि आज एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। आइ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ खासै सन्चो छैन, मलाई चाहिँ रुगा लागिरहेको छ नि त। हामी चाहिँ अझै यतै माइत यतै नेपालगञ्जतिरै छौँ, बर्दियातिरै छौँ साथीहरू। हामी चाहिँ पानी परेको कारणले जानु पाएको छैन। अब भोलि जाने हो भन्ने छौँ क्या अरे, पानी नपरे हुन्थ्यो। नानीको स्कुल पनि 2 गतेबाट हो अरे। अब भोलि जान पायो भने त पुगिन्छ नि त। हामी चाहिँ बाइकमै आएको हो नि त, बाइकमा राइड गरेर आएको। अनि यहाँ चाहिँ माझीहरूले माछा मार्दै हुनुहुन्छ। मेरो बुढा, छोरा अनि दाइको छोरा मिलेर माछा मार्दैछन्। अनि हेर्न आएको कि म चाहिँ यता नहरको बाटो। हाम्रो माइततिर चाहिँ यस्तो छ नि त साथीहरू। यो चाहिँ नहर हो। अनि यो खेतहरू हेर्नु न छ नि, हेर्नु न यो अहिलेको दृश्यहरू सबै। यो अहिले धानको सिजन हो नि त, अनि त्यही भएर कति राम्रो छ। अनि मेरो बोली चाहिँ यस्तो आइरहेछ, नाके स्वर आइरहेछ, इग्नोर गर्नु होला। अब म चाहिँ माछा देखाउँछु कति मारेँ भनेर। मैले चाहिँ अघि त्यहाँ बुवाले एउटा कोही कुखुरा काटिदिनु भएको थियो, कुखुरालाई आगोमा सुकाएर लिएर आएको छु। अनि त्यहाँ अझै ओभाउँदैछ त्यो चाहिँ पानी, किनकि भोलि पुहाएर लाने भनेको छु नि त एउटा कुखुरा, त्यही भएर। यहाँ चाहिँ माछा मार्दैछन्, हेर्न आएको छु म चाहिँ। माझी दाइहरूले कति माछा मारे।
माथि होइन भन्नु, रिस उठ्छ।
माझी दाइ
मान्छे हो।
अनि माझीहरूले त मार्छ नि त भन्ने, माझी भनेर फेरि हजुरहरूलाई चित्त दुख्ला, मैले त्यत्तिकै जिस्काएर भनेको। यहाँ चाहिँ यति धेरै माछा मारेछन् साथीहरू, हेर्नु त। वाउ, माछा पार्नु भयो मेरो बुढोले साथीहरू, भोटी माछा हो यो चाहिँ।
दिनु बाबा, दिनु दिनु।
ए अघि नै निकालेको देखेको थिएँ।
म एकछिन निकाल्छु क्या, कोप्छ हातमा।
यहाँ चाहिँ बल्छी हो नि त, यो चाहिँ बल्छीले फेरि हात कोप्यो भने कस्तो डेन्जर। अनि उहाँलाई चाहिँ यस्तो पानी परेको मौसममा नि यस्तो असिना पसिना कसलाई आउँछ? उहाँ मेरो बुढालाई आउँछ। हेर्नु त साथीहरू, उहाँ मेरो छोरालाई।
ए मलाई पनि।
माझीहरू माछा मार्दैछन्। Don't call me माझी भने यहाँ फेरि भाइले, मलाई माझी भनेको मन पर्दैन अरे।
समात।
उता पारिन्छ होला त्यो कुलोमा। वा फुस्काउँछ यसले र यहाँ डब्बामा हाल, डब्बामा।
फुस्काउँदैन, कस्तो समात्छ, च्याप्पै हो, चिप्लिँदा पनि चिप्लिन्छ सुहानको हातमा त।
12। फुपा, अझ एउटा बस्नु थियो त तिनवटा।
त्यहाँ थापै राखेको मैले।
होइन, यहाँ चाहिँ धान पनि पसाइसकेछ कि, अब यो छिटो लगाएको रहेछ कि छिटो पसाउने।
बाबा।
यो धान पनि उसको हुन्छ नि त थरी थरीको, कोही छिटो पसाउने कोही ढिलो पसाउने हुन्छ। यता चाहिँ पसाएको छैन, यताको बारीमा चाहिँ पसाइसके। ऊ फेरि चिप्लियो यता कोही। भैँसी लड्यो है माया भिरबाट हेर।
मम्मी मम्मी, चप्पल यस्तो हो नि।
अनि यो हरियोमा के कस्तो राम्रो देखिने साथीहरू, भिडियो पनि कति राम्रो आउने, फोटोहरू नि राम्रो आउने। म चाहिँ यस्तो बिमारी भएर यस्तो माइत आएपछि झन् अल्छी लाग्छ, न सिन्दुर न टिका केही पनि लगाएको छैन मैले चाहिँ। यहाँ टकटकाइरहनु भयो मेरो बुढालाई चाहिँ। मेरो बुढोलाई चाहिँ खासै माछा मार्न त आउँदैन र अरू उसको ससुराली आउने भनेकै यही माछा मार्नलाई हो रे। साथीहरू कुरा सुन्दा पनि फन्नी लाग्ने, अब बजारमा त पाइँदैन नि त मार्न।
फर्काउनु पनि परेन,
कोही उता कोही यता कोही यता। म ट्राई गर्छु नि त एकचोटि, म ट्राई गर्छु।
पर्दैन क्या यहाँ उसो होइन, गडौला हाल्नु परेन।
जाने हो कि मैले नि, म तराईमा जन्मेको मान्छे हो त होइन। ए भाइलाई
सोयान यसले
ल्याउ त, म गडौला हालेर म ए हट त यहाँ गडौला हालिदेऊ त भाइ, म हेर्छु।
अघि नै तार भनेको यत्तिकै थाप्छ नि गर्दै
ल गडौला मिलाइदेऊ यहाँ, यी खाइदिइसक्यो माछाले। ल नयाँ गडौला हालिदेऊ, म मार्छु।
छैन छैन त गडौला
ल्याउ त डेभिड, यसलाई मिलाइदे ल,
सखा।
ल मिला। म ट्राई गर्छु साथीहरू, मलाई नि खासै मार्न त आउँदैन नि त, हुतालेर त आउँछ फेरि,
उताबाट त बच्चा बच्चाले आउँछ।
कतिवटा चेक गर त डेभिड।
बच्चालाई नै आउँछ हुतालेर। उहाँ चाहिँ बाहुन हुन्, बाहुन भयो भने
भएन भन्नु के
बाहुन जस्तो पनि छैन फेरि।
म तपाईँलाई के सार्की तपाईँ भन्ने अब।
ए भिडियोमा त्यस्तो नभन्, दमाई कामी भन्दैनन्।
अनि फेरि तपाईँले पान पनि किन भन्नु?
लौ डेभिड हाल त्यो,
ए साथीहरू,
लौ डेभिड
मैले नि मारेको थिएँ नि साथीहरू, कुरा नगर्नु,
हाल्यो डेभिड हाल्यो गडौला।
ए टुप्पो देखिरह उठान त टुप्पो परे।
पऱ्यो त एउटा त परेको फाल्यो त्यही पनि।
थाहै पाइनँ के परेको हो किन भनेर।
अनि मान्छे त ठुलो त तपाईँको त्यही रुत छ जस्तो छ। उतार्नु।
ओ यहाँ गडौला हालिदेऊ त, उन्देऊ त, गडौला उन्देऊ।
नाकमा उन्देर आऊ।
डेभिड आउँछ तिमीलाई? ऊ चाहिँ मेरो दाइको छोरा, अर्को यहाँ दाइको छोरा,
तान यस्तो बच्चालाई
नाम पनि डेन्जर छ, डेभिड होइन, डेभिड घरती हो।
हेर त धानको बाला नि, हेर्नु त धानको बाला,
धानको बाला झुल्यो खेतैमा, कति राम्रो देखिन्छ बरिरै जमरा र रातो टिकामा।
धानको बाला। यो गरेर खै बे नै त लोस्।
आयो भनेको खस्यो।
अँ भाइ, यो पनि मेरो।
ए ए साथीहरू, पर्यो पर्यो साथीहरू। मैले नि माछा मारेँ। हेर्नु न साथीहरू, 10-11 वर्षपछि first time. Look at this guy fishing. मैले नि मारेँ। निकाल्दै निकाल्दै, निकाल्देऊ त। ओइ निकाल के।
तपाईँ निकालेर चन्द्रले मारे।
होइन होइन, म छुन्न गनाउँछ बुढा, निकालिदिनु आउनु।
अनि मार्न पनि गर्न आउँछ नि तपाईँ।
यो म अलि अलिक किलकिल लाउँछ का।
कति ठुलो हो त नि फेरि सबैभन्दा ठुलो आएछ।
अघि पनि यत्रै सानो। फेरि गणना गण पारे नि देख्नु है, जाने हो अहिले नि साथीहरू।
कति ठुलो हो लाग्यो ल। के भयो
खस्यो टिपा गडौला हालिदिनु त, त्यही मिलाइदियो हुन्छ, मिलाइदियो हुन्छ।
देवी, एउटा गलत झिका त त्यहाँबाट हेर त, हेर छ होला।
ए छोरोले हेर्नु न यहाँ छोरोको पारा।
होइन त।
ओइ त्यहीँ गढी छोप्दो रहेछ थारूको बच्चो।
अँ सायद अहिले झिक झिक, तिम्रो हातमा झिक।
त्यसलाई मिलाइदिनु के सानो,
परेर
हेत्तेरी मैले तान्छु भन्थेँ नि यार।
त्यसलाई मिलाइदिनु के ओ बुढो, त्यसलाई मिलाइदिनु के, त्यसलाई मिलाइदिनु के।
ए मेरो ननिकाल है एकछिन।
पर्छ एउटा, एउटा पर्छ कि, त्यसलाई मिलाइदिनु, टुप्पोमा राखिदिनु कि।
भाँच्छ पर्दै पर्दैन कि
ल ल ल, होइन कि अहिले टुप्पोमा नगर्नु कि, गडौलासम्म झुन्डिएर जान्छ माछा अलि यतासम्म। ल ल यसलाई साथीहरू फेरि
त्यो एउटा राख है अहिले गरौँ।
let's try again साथीहरू, फेरि फेरि ट्राई गरौँ है
साला भ्याइयो नि त गरौँला सानो। सानो सानो पर्यो। कस्तो साउन्ड आएको ए, यता हेर।
साथीहरू। फेरि माछा पर्यो।
झट्का हान्ने बित्तिकै त
ल ल म है सालो गएर लिएर आउँछौ र गणेउला।
ए तपाईँ जानु न।
कस्तो यार साला यार, भेडा उल्टै जानु भन्थ्यो नि फुपूलाई यार।
म पनि अब कतिचोटि म पनि खन्याए खन्याए बस्ने र।
अब के गर्नु त, फुपा सधैँ आउने मान्छे होइन।
यहीँ ल्यायो भए हुन्थ्यो क्यारे खन्ने कुरा।
जाऊ जाऊ खनेर लिएर आऊ जाऊ।
डेब्टी जान्छ।
डेभिडले बिचरा सक्दैन के,
किन सक्दैन?
आउँछ डेभिड खन्न?
उठाउन त सक्दिनँ।
अँ त नि बिचरा
यत्रो यत्रो पनि नसक्ने।
ल त गडौला हाल्न पर्ने भएछ।
छैन कि गडौरा भ्याइयो कि गडौला यार।
ल म पार्छु, छोडिदेऊ।
डेभिड यहाँबाट झिक त गडौला एउटा अघिको, अलि राम्रोसँग हेर त ठुलै छ कि
यहाँ धानको खेतमा चाहिँ
ओ मार्दै है मेरो। म मार्छु, दिदीले मार्न सक्नुहुन्न। म मार्छु।
पऱ्यो
बाबा,
छ होला, अनुहारै हेर त।
एउटा पुड्को म सन्डा धेरै मार्छु, सन्डा कम खान्छु भाइ। भाइ घाटा लागेन।
ए फेरि आयो साथीहरू। ए ए ए छोपा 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 सानो
जाऊ न साला, तिमीले एकछिनमै खनेर ल्याउँछौ कि अहिले म तिमीलाई 100 रुपिस दिन्छु।
फेरि आयो।
जाऊ उस लिएर आऊ क्या गडाउला अलिकति खनेर।
पुड्को।
तिमी धेरै अब धेरै तिमी लाग्यो बाबा। ओइ बल्छीमा देऊ देऊ छोप्न। ए बल्छी पर्ला,
ओ त्यो बल्छी
मेरो हातमा समाते खान। ओइ बल्छी नसमात।
पख पख सोया
पागल।
पागल भन्दैन नि यार मेरो छोरालाई, बाहुन बाजेको नातिलाई अहिले मैले।
फेरि भन्नुहुन्न।
साला जाऊ न यार, साला यार।
रोक्न हाल्न दिन्न।
ओ फुस्क्यो
समात्छ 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 केटोले समात्छ।
नै
कस्तो ठुलो
ओए खुट्टामा अल्छी, खुट्टामा डेभिड नहल्लियो।
काले कत्रो ठुलो थियो नि।
कालो कालो ठुलो थियो
काले कत्रो ठुलो थियो।
अनि कालो नि थियो।
पसिना लगाइदिन्छु। काले घर घर जस्तो नचोस्। कत्रो ठुलो भट्टी त्यहाँ कसरी भाग्यो दिदी तपाईँकोमा पर्ला।
छैन यहाँ गडौलाई
ए
ओ पर्यो पारेर छोड्यो यार, पारेर
पार्यो साथीहरू फेरि।
खाली थियो, खाली थियो, गडौला थिएन।
हो।
यति थियो क्या माथि दिदी, यति पनि थिएन, यति बरु थियो माथि टुप्पोमा।
पख पख एकछिन पख। ए यस्तो ओठमा उड्नेर आएको यो त यार। सोहेल प प प प हिलोमा।
ओ फुस्क्यो।
सानो
ए भगवान्, यसलाई पर्खी भन्दा नि ऊ त्यहाँ पर्खी हट यता उता जा, ऊ आऊ, छोड्दै छोड्दै भाइले टिप्छ।
खैदिन, म अहिले पनि तानिदिन्छु।
ए पार्यो पार्यो पार्यो
माछाले पनि मान्छे हेर्दो रहेछ यार,
टपदिनलाई साथीहरू,
माछाले पनि मान्छे हेर्दो रहेछ, खालीमा नि परिरहेको त यार।
यहाँ त्यहीले मारेको। तपाईँले कतिवटा मार्नुभयो?
मैले पनि 3-4वटा त मारिसकेँ।
मैले हेर्नु न एकछिनमा साथीहरू, हेर्नु त माछा परेको मेरो हातमा नि पर्दो रहेछ।
कहाँ गयो माछा स्वयं?
त्यहाँ हेर्नु न माछा खोज्दै
तपाईँको जस्तो हाइटको छ अनि तपाईँ जस्तै परेछ फेरि माछा पनि।
बेइज्जत गर्यो बाहुनले मलाई।
अनि अब कत्रो कत्रो पारेको त नि तिमीले।
खै फेरि मिसाउनु न, अघिभन्दा ठुलो हो कि।
हाल्यो स्वयं?
मेरो पर्दै पनि नखरबाजी देखाउँछ दिदीले।
पुरै घोडा टेकेरै समात्दा त पर्दैन भयो। घोडा टेकेर ओइ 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 यता उकाली आऊ। माछा नजिक है यहाँ।
पर्यो साथीहरू, कत्रो यहाँ आइज देखाऊँ, छिटो छिटो यहाँ आइज देखाऊँ,
डेभिड
गडौला थिएन, गडौला थिएन के,
बिना गडौलाको पऱ्यो के?
यहाँ आइज,
गडौला थिएन, गडौला थिएन हो कि नै?
ल दिन्छु पख। हो
यहाँ आउनु त देखाऊँ, यहाँ ल्याउनु देखाऊँ।
यता आउनु न, तपाईँ जस्तो पाएको माथि हालिदिउँ।
समात्दा त गडौला अलिकति दिन्छु कि होइन कि यहाँ छ कि मिलाएर हाल त यहाँ होइन उता
फुपा मुख देखेर निकाल्ने बेइज्जती हुन्छ भ्लगमा।
हो र। खतरा समात्ने कि सानले माछा यार, हेर न यहाँ।
हँ?
है।
उयो कति ठुलो
अनि त्यहाँ कोपेर निकालेको त घाउ त भइहाल्छ नि,
यहाँ के उसै छैन गडौलाई।
खान्छ त्यही पनि।
अब त कस्तोमा
साला जान्नु
रोक्न, मेरो देख्नु कति छिटो छिटो पार्छु म। म जस्तो यस्तो ट्रेनिङ आएर गयो भने फेरि
नगर है,
बल्छीले मेरो छोरोलाई कोपेको थियो बाहुन बाजेले गरेर। यत्तिकै यत्तिकै छोडेर जाने को हो?
मलाई नभन्नु। ऊ मेरो मान्छे
तेरो बल्छीको केमा हो भाइ परेको खुट्टोमा?
ल मैले भर्खर चालेको त्यो त मेरो तिनीहरू त्यहाँ राखेको थिएँ।
अँ त नि खुब।
ल
जाऊ के जाऊ तिमी जाऊ त।
मलाई ठग्नुहुन्छ।
गयौँ हामी।
बाहुनको बच्चा हो म, जसरी भयो नि मलाई थाहा छैन र है। बाठो भन्छ हामी, बाठो।
बाहुन नभन्ने रे बाहुनलाई।
बाहुन नभन्ने
ल अब सार्कीलाई सार्की हुँदाखेरि रिसाउँदैनन् तपाईँलाई त? मेरो सानो जातोस् बाहुन घरमा नआइज भन्दाखेरि अनि तिनीहरू रिसाउनन् अनि त्यसो त
रिसाउनु
त्यस्तै मलाई बाहुन भन्यो भने।
खतरा माथि यार सानो केटै।
अब साथीहरू हामी आमा छोरा चाहिँ जान लाग्छौँ, अँधेरो अँधेरो हुन लाग्यो नि त। ओइ भाइलाई पर्ला,
अब जानु भन्नु पर्यो।
अँधेरो अँधेरो हुन लाग्यो। हामी चाहिँ जान्छौँ, माछा मार्ने मारिरहन्छन्। हामी चाहिँ आमा छोरा कहाँ जान्छौँ रे छोरो? घर जान्छौँ, चटपटे बाका। ल साथीहरू जान्छौँ अब भनिदेऊ गाइजलाई, जान्छौँ भनिदेऊ गाइजलाई। हेलो गाइज, यता हेर।
हेलो गाइसहरू, हामी जाँदैछौँ अब।
आऊ
अबि शरीरमा उड्ने छ भाइ, अन्त शरीरमा उड्ने छ, खै शरीरमा उड्ने छ भाइ,
कसरी लिएर आऊ, लिएर आऊ, म निकाल्छु।
आऊ जाम छिटो सोयन, माछा परेको फेरि फर। आऊ के जाम सोयन, सोयन
के अन्त यी शरीरमा
हेर्नु त पेटमा उन्ने छ साथीहरू यसको चाहिँ, यी माछाको हेर्नु त। माछा मार्ने हतियारहरू यिनै हुन् साथीहरू, यिनै हुन्।
जाऊ अब राति हुन अब जाऊ तिमी, म माछा लिएर आउँछु अहिले।
म पनि हो।
तिमी लिएर जान्छौ अलिकति माछा पख है त, म बनाइदिन्छु।
खै त यी अन्त यी पेटमा उड्ने छ कि नै?
पर्दैन
कसरी के तालको हो यो माछा, कसरी मारे यार डेभिडले पेटमा उडेर?
मारेको जति सिलमा उन्दिनु त मम्मीले केलाइदिँदै गर्छन्। मारेको जति म लिएर जान्छु मम्मीले केलाइदिनु हुन्छ नि त। अहिले यिनीहरूले कति ल्याउँछन्।
ए
अनि प्रेग्नेन्ट रहेछ यो त, के के खाएर रहेछ? होइन किरा खाएर रहेछ क्या।
अच्छा, यही किराले मारेको है,
होइन यसले, होइन यही किराले मारेको, यही खाँदा रहेछ
खाएर नि बल्छी कसरी बाहिर निस्क्यो त?
है।
डेभिड त यार हराम रहेछ यार मान्छे।
डेभिडले नि मार्यो है साथीहरू। मैले चाहिँ तिनवटा मारेँ, डेभिडले एउटा, बुढोले त
ल
तपाईँको दुईटा घिसमा यसको एउटा खाने,
तिनवटा।
ल मिलाइदेखो मिलाइदेखो मिलाइदेखो,
तपाईँको तिनवटा, तपाईँको दुईटा घिसमा यसको एउटा खाने। त्यसो भनेर कहाँ हुन्छ?
खुट्टामा गाडा
मिलाएर हाल है डेभिड।
धेरै कराए बाहुन बाजेले, बाहुन बाजेले।
जति बेला पनि मेरो फेस नदेखाउनु है।
ल जाऊँ।
डर लाग्यो होइन मान्छेले। हाम्रो कति कति 12 कति बडा भएको नि त।
त्यो नचलाऊ, त्यो नचलाऊ, त्यो यहाँ मैले राख्छु कि त्यो आरा बनाउनलाई है।
यहाँ चाहिँ मेरो बुढोले सिल उन्दै हुनुहुन्छ माछाको।
होइन होइन होइन, पर्दैन।
प्लिज।
प्लिज प्लिज नभन त भाग्छ एकछिन।
बुढोले चाहिँ ससुराको बुट लाएर आउनुभयो क्या, यहाँ यस्तो गाह्रो हुन्छ सब। छोरा चाहिँ हेर्नु हालत।
हजुर
हामी त उतापट्टि साइडको उतैमा जाने हुन्थ्यो नि त अघि।
कहिले अब गणेलै छैन त
मेरो बुढो चाहिँ यहाँको घामले गोरो मान्छे झन् गोरो हुनुभएछ। अब घर जाऊँ कि पुग्छ यति भएपछि। अब भाउजूले पनि त्यहाँ सेकुवा बनाउने होला, रेन भाउजूले मेसो पाउने बोलाएन वहीँ खाना खानलाई।
फेरि।
अँ
ए भयो, सेकुवा खाएर आउने आफ्नै घर।
उतै खाने आज पनि।
अँ
मम्मीहरूले यहीँ खान्छन्,
मम्मीहरूले यहाँ खानुहुन्छ, यहाँ भनिदिन्छु कि म पकाउन है।
यहीँ खालास्।
मम्मी, मैले पनि यही खान्छु है।
यहीँ नरमा खान्छौ?
अनि त पनि यही खानुहुन्छ त।
छे घेत्ता नै रहेछन्। हेर्नु सिलमा माछा उनिरहेछन्। माछा ब्लक साथीहरू त्यहाँ दुई तिनवटा उ त्यहाँ राखेछन्। त्यो नि किन हालेको?
त्यो अहिले आरा बनाउने हो।
मेरो पनि भइगयो, मेरो पनि गयो।
हँ के गयो?
गयो।
लौ यो हाल चुडाले
डेभिडको नाकको टुप्पो थाहा छ किन यसरी थ्याचेको पवन? हेर्नु न त्यो टुप्पो चाहिँ दुधले। डेभिड कतिमा पढ्ने?
1
बल्ल वान हो। बट्टु भएन। कति वर्ष भएस्?
7। अनि तिमी ठुलो कहिले हुन्छ त?
वान थोरै होइन वान?
बढी होला नि त। ठिकै हो।
बोर्डिङमा हो कि सरकारीमा हो? सबी कतिमा? ए सबिन कतिमा हो?
सबिन 1मा।
वानमै हो।
सबीर
सबिन त एउटै एउटै होइन, एउटै एज होइन?
पहिला थियो। अस्ति पहिला दुब्ला थियो है मम्मी।
तँ दुब्ला थिइस्?
दुब्ला थिएन, अस्ति दुब्ला थियो।
को र अस्मिन भनेको?
मेरो साथी अस्मिन।
उहाँ
अँ
कसको छोरा हो?
अनि उसको नाम पनि हुन्छ, उसको बाबा त उता जानु।
कहाँ?
बाबाको नाम के हो र?
नाम उसको नाम उसको बाबा बाबा स्पिस।
उसको बाबाको नाम?
तिम्रो बाबाको नाम के हो त नि?
मेरो बाबुको नाम बाबा पिसी पिसी।
पवन घरती।
पवन घटी पिसी पिसी।
नट घरती।
पवन घटी पिसी पिसी। पवन घटी पिसी पिसी।
बाटो यो धनको छोरा।
कुरा नगर्नु, भोटमा धानिदिनु अब।
भोटमा?
भोटी।
आ भोटी न सोटी।
अब दुईवटा मम्मीलाई भोट हाल्नु पऱ्यो भने कुन मम्मीलाई हाल्छौ त सालु?
दुइटैलाई।
होइन, दुईवटामा एकजना रोज्नु पऱ्यो भने के?
ल अब एकतिर गयो भने एकतिर रिसाउँछ, एकतिर गयो भने एकतिर रिसाउँछन्, दुईतिर गयो भने अब ठिकै।
त्यो त हो।
अब उहाँ विदेशको मम्मीले पैसा सैसा कमाएर दिनुहुन्छ होइन?
अँ किन हुन्छ
घरको मम्मीले दिनुहुन्छ कि नै? दिनुहुन्छ।
ल गाली
साथीहरू यति मारे चाहिँ सिलमा आउन रेडी पारिदिनु भयो, अब जान्छौँ।
पर्दैन पर्दैन, ब्याक साइड गर्नु पर्दैन, यहाँनिर राख्दाखेरि अड्लिन्छ कि।
ल जाम, हिँड लिएर हिँड, नखसाला है।
यता राखिदिनु। यिनीहरू माछालाई म मम्मी
आमाले बनाइदिनुहुन्छ नि, पकाउने हो कि त।
अनि दिनुहुन्छ यो सबै माछालाई हुन्छ, सबै खान सक्नुहुन्छ मेरो माछा सबै।
अनि खाने।
पहिला पनि खान सक्छु फेरि।
ए ल्याउ म समाइदिन्छु, ल्याउ। ल जान्छौँ साथीहरू, अब घर गएर देखाउँछु हजुरहरूलाई। साथीहरू यो 1000 रुपियाँ चाहिँ मैले पसल सामान किनेँ भनेर लिएको थिएँ नि त, अनि खोल्टी सानो भएको भएर वहीँ नहरमा खसालेको रहेछु। घर आएर बुवालाई पठाउनु पर्यो भनेको त पैसा छैन खोल्टीमा, फेरि दौडिँदै स्यासा र फ्याफ्या हुँदै गएर हेरेको नहरमा मान्छे हिँड्दैनन् नि त त्यति धेरै, अनि त्यही भएर भेटियो नहरमा साथीहरू। दुःखको यहाँ पसिनाको कमाइ भेटिँदो रहेछ, भेटियो। सातो पुत्लो उडेको 1000 रुपियाँले नि यहाँ यस्तो अनिकालको बेला त के के हुन्छ नि त, भेटियो। अनि हामी चाहिँ यहाँ म चाहिँ दुध उमाल्दैछु, मम्मीले माछा बनाइदिनुहुन्छ। हाम्रो घरमा चाहिँ गाई छ दुनो, हामी चाहिँ गाईको दुध चाहिँ मैले चाहिँ खास खाँदिनँ नि त, किन गाईको दुध चाहिँ हामी रुगा लाग्छ भनेर खान्न। अँ ऊ आधी बाटोमा रहेछ। अहिले बाटो हिँड्ने भयो अब। नरमा। खोल्ने ऊ सानो भएर रहेछ क्या खस्यो।